म चाहिँ अहिले अनामनगरमा छु, धराने सेकुवामा। अनि साथीहरू आउनुहुँदैछ, यहाँ फोन गर्दैछु म। अन the way हुनुहुन्छ सर र दिपा सुहाङ आउँदै हुनुहुन्छ। अनि हाम्रो सर आउनुहुँदैछ, डाइरेक्टर साहब किरण चामलिङ राई भाइ पनि आउनुहुँदैछ। आज हाम्रो सानो मिटिङ छ। अनि म चाहिँ उहाँहरू आइन्जेल यहाँनिर मेन्यु हेर्दैछु। अहिले म छु अनामनगरको धराने सेकुवा घरमा। यो धराने सेकुवा घर चाहिँ यता अनामनगरको त्यहाँ चोकमै थियो, अहिले चाहिँ यता पूर्वी गेटको छेउमा सरेको रहेछ। यहाँ चाहिँ उहिले नै म सङ्गीत साधना यो धराने सेकुवा घरकै छेउमा थियो। सङ्गीत साधनामा मैले सङ्गीत सिक्दा 2061मा। अनि अहिले पनि अझै छ रहेछ। अनि यत्रो वर्ष पछाडि चाहिँ फेरि यो नयाँ सरेको ठाउँ चाहिँ मेरो साथी बहिनी दिपाले भनेर चाहिँ यहाँनिर म वेट गरिरहेको छु। उहाँहरू चाहिँ आउनुहुँदैछ, आइपुग्न आँट्नु भयो अरे। अनि आइन्जेल चाहिँ म चाहिँ मेन्यु हेर्दै गर्नुपऱ्यो, किनभने लन्च गरेको छैन आज हामीले, हल्का केही स्न्याक्सहरू खाने भन्ने कुरा छ। दिपा सुहाङ लिम्बू चाहिँ सिङ्गर हुनुहुन्छ। उहाँको चाहिँ थुप्रै एउटा गीतहरू छ, लिम्बू गीतहरूदेखि लिएर थुप्रै थुप्रै गीतहरू गाउनुभएको छ उहाँले, होइन। यहाँ दिपा पनि आइसक्यो, अनि राम सर पनि आइसक्नुभयो। धराने सेकुवा घर अनामनगरमा। अन्त चाहिँ अब चाहिँ हाम्रो किरण भाइ आउँदैछ, किरण चामलिङ राई, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ एकदमै राम्रो राम्रो म्युजिक भिडियोहरू, अहिलेको नयाँ तिमी तारे वीरको नयाँ भर्सन आएको छ नि, त्यो चाहिँ किरण चामलिङ राईले नै गर्नुभएको। उहाँ चाहिँ पाँच थरबाट हुनुहुन्छ। एकदमै राम्रो प्रोग्रेस गर्नुभएको छ, खुसी लाग्छ।
बात मार्दैछौँ। हामी चाहिँ सेकुवा खाँदैछौँ, दिपा र म। यता चाहिँ हामी चाहिँ यता बस्नुपर्छ तर
लाइट पऱ्यो।
ठिकै छ, लाइटमा हेयर कलर राम्रो आइरहेछ। म चाहिँ दिपा सुहाङ हुनुहुन्छ गायिका, एकदम काठमाडौँको जल्दो बल्दो मेरो साथी बहिनी। एकदमै मिठो मिठो गीत छ उहाँको, तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ दिपा सुहाङ है। लिम्बू छ, दामी दामी गीत छ। अनि लिम्बू गीतहरू पनि छ, अरू थुप्रै थुप्रै गीत छ उहाँको।
आवाज पनि एकदमै जादुमय स्वरको धनी हुनुहुन्छ उहाँ चाहिँ।
धन्यवाद धन्यवाद, कोसिस जारी छ।
मलाई पनि भाग्यले गर्दाखेरि दिपालाई भेटेँ अनुरागमा होइन, एकदमै धेरै खुसी लाग्छ। अहिले चाहिँ हामी सेकुवा खाँदैछौँ यहाँनिर। खानुहुने तपाईँहरू पनि यहाँ चमचम परेको दामी रहेछ। धरानी सेकुवा अनामनगरमा हो यो चाहिँ।
अलि उता बस्नु त, म क्यामेरा फर्काइदिन्छु मजाले। उता अलि उतै बस्नु ल, यस्तो पऱ्यो भने फेरि।
तिमी पनि आउनु पऱ्यो नि अन्त।
यता चाहिँ राम्रो आउँछ हेर्नु त।
हेर फर्कायो फेरि।
सबै आउनुहुन्छ नि यहाँको, सबै सबै आउनुहुन्छ कलाकारहरू यहाँ।
कता? ए हो, अनामनगरमा धेरैजना बस्नुहुन्छ नि त है।
यहाँ वरिपरि सबै काम यतै हुन्छ।
स्टुडियोहरू यतै छ है प्रायः।
जसलाई पनि थाहा छ नि त धरानी सेकुवा, पनि यता बस्छ।
मैले पनि त उहीँ सङ्गीत साधनामै गरेको पहिले। सङ्गीत साधना अहिले उठ्यो छैन
ए पहिला होला होइन,
उहिले।
म आउँदा पनि थिएन, थाहा पनि भएन मलाई।
दिपाको चाहिँ घामै आएछ अझै यता। कति आफ्टर लङ टाइम चाहिँ पप सेकुवा खाएको मैले काठमाडौँमा।
ठुलो ठुलो टोक्नै मलाई डर लाग्छ।
के ठुलो पिस मलाई पनि।
घरमा ल्याउँदा पनि ल्याएको पनि काटेर काटेर पकाउँछु म।
हामी त बाहिर जाँदा बार्बिक्यू गरेर मसिनो काट्छ कैँचीले, अन्त साँधेको खानु छ, साँधेको सेकुवा
साँधेको।
क्या दामी हुन्छ। मैले यताकै हेरेर नि, नेपालतिरकै हेरेर उतातिर बनाइदिएको थिएँ कि पोलेर चाहिँ त्यसलाई साट्नुपर्छ क्या, प्याजहरू टमाटर सबै लगाएर क्या,
ए आफै बनाउनु भयो? त्यो चिकन चाहिँ खाएको मैले साँधेको।
कस्तो मिठो, कस्तो मन परायो सबैजनाले।
चाहिने बेला कोही नहुने, कस्तो दिमागमै नराम्रो गरेको यो कुनै कुनै बेला चाहिँ कति धेरै हुन्छ नि यो।
अब दिपा र म पनि केही दिनपछि हाइकिङ जाँदैछौँ है
जाँदैछु।
दुईजना। दिपा चाहिँ पाँचथरबाट, म चाहिँ इलाम,
इलाम पास्ता नजिकै भयो।
इलाम पाँचथर नजिकै। दिपाको चाहिँ अब एउटा एकदमै राम्रो मिठो गीत दयाहाङ राई दाईसँग आउँदैछ है, अब छिट्टै नै आउनेवाला छ।
आउनेवाला।
दिपा चाहिँ जतिको हेर्दा ब्युटी छ नि, ऊ चाहिँ मान्छे पनि त्यति नै राम्रो, एकदमै डाउन टु अर्थ, एकदमै राम्रो छ। मैले चाहिँ फर्स्ट टाइम भेटेको, तर पनि पहिल्यैदेखि चिने जस्तो लाग्छ नि, हामी पुरानो चिनजान जस्तै लाग्छ क्या। कस्तो राम्रो, यत्रो ठुलो गायिका भएर होइन, जतिको राम्रो छ आवाज पनि त्यत्तिकै मिठो छ उसको। आज फुटबल हेर्नुको लागि जाउँ भन्नुभएको थियो मलाई
ए अँ।
हाम्रै गाउँको दाइले। अनि फेरि मेरो हाम्रो घरको छेउमा भाउजूको बुहारीको पनि घर त्यहीँ छ नि त, मेरो भाउजूको, त्यहाँ खाना खानु बोलाउनु भएको थियो क्या।
सबै एकैचोटि पर्छ नि सबैतिर। अस्ति नहुँदा चाहिँ एक्लै हुन्छ।
कुनै कुनै बेला त्यस्तै हुन्छ नि, केही नहुँदाखेरि केही पनि हुँदैन होइन, अनि भयो भने पऱ्यो भने सबै एकैचोटि पर्छ।
अँ हो त। हो त।
आज हुँदो रहेछ यहीँनिर।
पाकिस्तान र कुनै अरे हौ।
किरण दाइ पनि जाने भन्दै थियो, टिकट पो काटेको छु त भन्दै थियो।
5 बजीदेखि होला, 5 जस्तो लाग्यो म्याच।
ए 5 बजी, 5 बजीदेखि जाने भन्दै थियो।
मिठो रहेछ यहाँको तर नि सेकुवा मन पऱ्यो मलाई त।
मिठो छ, मलाई पनि मिठो लाग्छ। कस्तो मजाले खराएको हुन्छ नि त, खारेको।
अँ
मलाई त्यो नखारेको त कस्तो लाग्छ मासु बनाउँदा होइन, मलाई म आफै बनाउँदा पनि बेसरी खाएर हुन्छ नि त।
अँ रातो बनाएर है।
रातो बनाएर मात्रै, नखारेको त कस्तो गनाएको जस्तो लाग्छ मलाई त।
अँ त्यो सेतै सेतो त मनै पर्दैन है। अब चाहिँ यति एउटा खान सक्छु र भाइ
म पनि आउने नि, म त बोसो सबै फाल्छु नि त, म त
आउनु एउटा चाहिँ म पनि यो चाहिँ काटेर फ्याल्छु होइन। अनि यता मात्रै कि छाला पकायो भने चाहिँ छाला उँधोपट्टि बनाएर पहिले डढाएर त्यसलाई क्रिस्पी बनाउँछु, अनि त्यो तेलहरू डल्लै फालेर।
मैले त्यही खऱ्याएर भए पनि त्यो तेल सबै निकालेर फाल्छु होइन, मासु मात्रै नत्र कस्तो लाग्छ।
कसरी केजी छ यो
है।
पर्कको मिट?
साथी हाम्रो के अरे चाबेमा पनि पाउँछ नि ठुलो दाइको याङतारू भन्ने जानुभयो छैन होला है?
उयोमा गएको तरेवामा माथि नै बुढानीलकण्ठ क्या।
ए
ए त्यो अन्तर्वाहरू त गएको छैन।
उता याङतारू भन्ने सबैले थाहा पाउँछ त्यहाँ, सबैले नै काठमाडौँभरि थाहा छ होइन।
ए हो।
याङतारू भनेको त्यो चाबेल पर्खेर गोपी पुस्तकको पछाडिपट्टि पहिला सानो थियो, हामी म काठमाडौँ आउँदाखेरि चाहिँ सानो यत्रो त्यो छाप्रो जस्तो थियो। अहिले त दाइले त बिल्डिङ सिल्डिङ पार्किङ कत्रो ठुलो कम्पाउन्ड बनाउनु भएको छ क्या। हाम्रै गाउँको दाइ हो, त्यहाँ पनि एकचोटि जानुपर्छ अरे बस्नुभयो भने।
ल म गएँ भनेको रक हाउस त अब आफ्नै दाइ जस्तै हुनुहुन्छ सुमन दाइ।
ए सुमन दाइ अँ।
त्यहाँ गएको नजिक पनि छ, कफी खान पनि जान्छु कोही बेला होइन। हिजो पनि त्यहाँ गएर कफीहरू खाएर गएँ।
ए तपाईँ रक हाउस आइबस्नुहुन्छ? रक हाउस आइबस्नुहुन्छ?
यहाँ आउँदा चाहिँ आउँछु, हाम्रो ह्याङआउट गर्ने ठाउँै त्यही हो।
ए
किनभने मेरो मित दाइ हुनुहुन्छ याम दाइ, त्यहीँ सुमन दाइकै साथी हो नि त, त्यहीँबाट चिनेको क्या।
ए अहिले सुमन दाइको पार्टनर अर्को हुनुहुन्छ हो?
पार्टनर होइन, साथी होला उहाँहरू।
ए पहिला हामी कति जान्थ्यौँ है सुमन दाई, अनि अर्को एकजना लिम्बू दाई नै हुनुहुन्थ्यो, सायद जानुभएछ कि अहिले सुमन दाई मात्रै हुनुहुन्थ्यो। अनि पछाडि लास्ट टाइम कहिले गएको थाहा नै छैन, बिर्सेँ धेरै भयो। पहिला त कति धेरै जाने कि हामी।
अस्ति नै होला एउटा भ्लग पनि बनाएको थिएँ त्यहीँ आउने बित्तिकै।
रक हाउसको।
अनि हिजो पनि गएर एउटा कफी खाएर गएँ। म आएदेखि बाहिर खायो भनेको त्यही रकसमा कफीहरू खाएको मात्रै हो। अनि आज बाहिर यसो खाएको यति हो, नभए यो पालि फर्स्ट टाइम कहीँ पनि गएको छैन नि त।
ए त्यही त टाइम भयो भने त जानुहुन्छ नि, बस्नुभयो भने।
हामी हाइकिङ गरेर फर्केर बेलुका जाँदा नि त भयो है, त्यही दिन एक्सर्साइज पनि मजाले स्वेटिङ भइरहेको हुन्छ नि, बेलुका मजाले खायो भने पनि टेन्सनै छैन। यस्तो स्लिम मान्छेलाई फेरि मोटायो भने टेन्सन हुन्छ।
के म त
त्यस्तो मोटो त छुइनँ नि, यो क्यामेरामा मात्रै यत्रो यत्रो निस्केको भन्नु नि है।
क्यामेरा मात्रै हो नि म त।
म एकपल्ट पुरा घटेको थिएँ कि जुम्बाहरू गर्थेँ नि त, त्यो मेरो अपरेसन भयो नि ट्युमरको भने नि, त्यो भएपछि चाहिँ एकपल्ट मोटो जिउ खिस्किनु सर्यो नि त, मोटाएँ, त्यहाँबाट पो मोटाएको त,
ए हजुर। ए।
नभए त यस्तो मोटो त म कहिले भएको थिइनँ। पकायो पुरा दामी भयो तर बरु उयो खानु पर्थ्यो। अब चाहिँ हामीले ग्रिन टी नभए ब्ल्याक टी खानुपर्छ अब यस्तो बोसो खायो है भाइ। ग्रिन टी खाउँ ल, ग्रिन टी हुन्छ, दुइटा दिउँ न ल।